आज श्रावण 14 गते सोमबार साताको दोस्रो कारोबार दिन। हिजो ठुलो अङ्कको वृद्धिपछि आज भने नेप्सेमा सामान्य गिरावट आएको छ। करिब 20 अङ्कले घटेर नेप्से इन्डेक्स 2661 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने तेज बढेको छ। 19 अर्ब 60 करोड भन्दा धेरैको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ र बजार सुरुवाती चरणमा केही माथि गएको बजार पछि भने घटेर बन्द भएको छ। करिब 20 पोइन्ट जतिको गिरावट आएको हो र हिजो 113 पोइन्टले बढेको बजारमा 20 पोइन्टको गिरावट सर्फेसली हेर्दा नर्मल लाग्न सक्छ। कारोबार रकम चाहिँ हामी लगभग 20 अर्ब हाराहारीको छ। 19 अर्ब 61 करोड एराउन्डको कारोबार रकम छ। मार्केट पार्टिसिपेसन चाहिँ तेज बढिरहेको देख्न सकिन्छ र पछिल्लो समय कारोबार रकम चाहिँ 15 अर्ब हाराहारीमा आइरहेको, आज भने 20 अर्बको नजिक पुगेको छ। मार्केट पार्टिसिपेसन एकदम तेज बढेको देख्न सकिन्छ। अघिल्लो बुल मार्केटमा करिब 22 अर्ब हाराहारीको आएको कारोबार अहिले भने मार्केटले अगाडिको हाईलाई पार नगर्दा नै 26-27 को इन्डेक्समा नै 19 अर्बभन्दा बढीको कारोबार आएको छ। यो चाहिँ सकारात्मक रूपमा हामीले लिन सक्छौँ। मार्केटमा ट्रेडर्स तथा इन्भेस्टरहरू चाहिँ हाइली इन्ट्रेस्टेड भएको कुरा, हाइली पार्टिसिपेट भइरहेको कुरा बुझ्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा माथि गएको थियो, ग्याप अप नै ओपन भएको थियो। 25-26 पोइन्ट बढेर खुलेको बजार केही माथितिर पुगेको पनि थियो, तर माथिबाट तत्काल केही रिजेक्सन भएर बजार केही तल आएको थियो र केही तल आइसकेपछि फेरि पनि बजार माथितिर जाने प्रयास गरेको थियो। थोरै तल आएर फेरि पनि माथि जाने प्रयास गरेको थियो, तर अगाडिको हाई पोइन्टलाई आजको डे हाईलाई पार गर्न सकेन। त्यसपछि पनि बजार एउटा सारफल भएको थियो। केही तल आइसकेपछि केही लामो समय साइड बसेर अन्तिममा केही घटेर बन्द भएको छ र डेलो लगभग लोएस्ट पोइन्टको एराउन्डमा बन्द भएको देख्न सकिन्छ आजको लागि। र अहिले हामी ट्रेन्ड के छ भनेर हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ जुन हिसाबले एग्रेसिभली मार्केट एउटा अप ट्रेन्डको च्यानल बनाउँदै अगाडि बढिरहेको थियो, आज भने मार्केटले एउटा आज जुन हाई क्रिएट गर्यो एउटा टप क्रिएट गरेर चाहिँ बजार एउटा करेक्सनको फेजमा रहेको रूपमा अन्डर करेक्सनको फेजमा रहेको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ करेक्सनमा गइरहेको छ भनेर हामीले हेर्न सक्छौँ। सो 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ अहिले एउटा टप लगाइसके 2737 एराउन्डमा टप लगाइसकेपछि बजार चाहिँ करेक्सनको फेजमा रहेको बुझ्न सकिन्छ। यो करेक्सन अहिले तत्काल कम्प्लिसन भइसकेको इन्डिकेसन मिलेको छैन। र 15 मिनट्स टाइम फ्रेममा बजारले एउटा जुन अगाडिको हाई छ, अगाडिको हाईको दाँजोमा एउटा हायर हाई फर्मेसन गरेर चाहिँ एउटा टप लगाएर चाहिँ फेरि पनि एउटा पुल ब्याकको फेजमा रहेको रूपमा लिन सकिन्छ। र जबसम्म यो 2513 भन्दा मार्केट माथि रहन्छ तबसम्म चाहिँ यो ट्रेन्ड माथितिर फेरि पनि कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। 2513 भन्दा माथिको मार्केट चाहिँ स्ट्रक्चर वाइज 15 मिनट टाइम फ्रेममा बुलिस नै देखिन्छ र मार्केट चाहिँ केही तल आए पनि फेरि माथितिर जान सक्ने चान्सेसहरू हुन्छ। यो जुन झरिरहेको छ यो एउटा नर्मल करेक्सनको रूपमा लिन सकिन्छ। 2513लाई ब्रेकडाउन गरेपछि चाहिँ 15 मिनटको च्यानल बियरिस रहनेछ। त्यसपछि मार्केटले अरू अलिकति ठुलो करेक्सन दिन्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अहिलेको लागि 2513 भन्दा माथिको मार्केट जुन हिसाबले मार्केट बढिरहेको छ, यसरी एउटा राइज पछि एउटा करेक्सन दिएर यो आइरहेको करेक्सन नर्मल हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। र अर्को आवरली टाइम फ्रेममा अहिले पछिल्लो समय चाहिँ बजार जति माथि गइरहेको छ एउटा चाहिँ हुन्छ यो सार्प राइज पछि बजार एउटा साइडवेज बस्ने सामान्य रूपमा र बजारले चाहिँ पहिलाको दाँजोमा चाहिँ अलिकति करेक्सन चाहिँ दिन खोजेको हो कि टाइपको प्याटर्न्सहरू चाहिँ देखिएको छ।
र बजारले अब चाहिँ अलिकति यो तेज बिना ठुलो करेक्सन एकदम एग्रेसिभली मार्केट राइज गरेको थियो, अब चाहिँ एक लेभलको एउटा करेक्सन दिन्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। र आवरली टाइम फ्रेममा महत्त्वपूर्ण तरिकाले चाहिँ हामीले के हेर्न सक्छौँ भने बजार तल आउने क्रममा जुन अगाडि चाहिँ मार्केटले एउटा साइडवेज खेलेको एरिया छ, यो चाहिँ एउटा स्ट्रङ र फर्स्ट अर्ली डिमान्ड जोनको रूपमा लिन सकिन्छ। 2600 देखि 2513 को लेभल छ यो पनि। सो 2600 देखि 2513 को लेभलबाट नै यदि मार्केट माथितिर लाग्छ भने मार्केटले फेरि पनि माथितिरको यात्रा तयार गर्न सक्ने स्थितिहरू रहन सक्छ। यो लेभल 2513सम्मको करेक्सन भनेको नर्मल हो, हामीले 15 मिनट्स टाइम फ्रेमबाट पनि नर्मल करेक्सनको रूपमा लिन सक्छौँ र आवरली टाइम फ्रेममा सानो सानो करेक्सनको बावजुद यो एउटा अगाडिको भन्दा अलिकति केही हदसम्म ठुलो करेक्सनको रूपमा मात्र यसलाई लिन सकिन्छ। यदि मार्केटले 2513 ब्रेक गर्छ भने चाहिँ मार्केट अरू डिमान्ड जोनहरू खोज्दै केही तलतिर आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो सुरुवाती चरणमा चाहिँ हामीले यो फर्स्ट डिमान्ड जोन जुन रहेको छ 2600 देखि 2513 को बिचमा, यो डिमान्ड जोनलाई नै कन्सिडर गर्न सक्छौँ र यो लेभलबाट चाहिँ मार्केट फेरि पनि माथितिरै फर्किन्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। र अहिले आवरली टाइम फ्रेममा माथि पुगेर मार्केट चाहिँ साइडवेज बसिरहेको छ, यसको भेरी हाई चान्सेस चाहिँ यसले केही करेक्सन दिएर अनि माथितिर ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने यो टाइपको प्याटर्न चाहिँ बन्छ कि भनेर हेर्न सकिन्छ। होइन, मार्केट तल आउँदैन, यहीँबाट माथितिर कन्टिन्यू गर्छ भने मार्केट ठिकै छ, नेक्स्ट आइटममा मार्केट यो लेभलमा आउन सक्छ भनेर हेर्न सकिन्छ। ओके, र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू SMC the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। र नेप्सेको डेली क्यान्डल आज एउटा बेरिज क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ माथि गइरहेको बजार चाहिँ एउटा a type of reversal candle जुन अगाडि पनि बनेको थियो, लगभग यो क्यान्डल पनि हो, तर यो क्यान्डल भ्यालिड हुन सकेन, लगत्तै बजार बढेर माथितिर गएको छ। यही टाइपको क्यान्डल चाहिँ बनेको छ, a type of reversal candle बनेको छ। यसरी तलबाट माथि गइरहेको बजार चाहिँ एक लेभल फल हुन्छ कि भन्ने खालको एउटा करेक्सनमा जान्छ कि एउटा ट्रेन्ड चाहिँ केही रिभर्स गर्छ कि अथवा केही तल फल हुन्छ कि भन्ने खालको आजको क्यान्डलले चाहिँ इन्डिकेट गर्छ। अब यो क्यान्डल भ्यालिड हुनको लागि भोलिको बजार हेर्न जरुरी पर्छ। यदि भोलिको मार्केट पनि घटेर केही तलतिर आउँछ भने चाहिँ मार्केट केही तलतिर आउन सक्ने एउटा करेक्सनको फेजमा चाहिँ जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। तर सबै कुराहरू हामीले सर्फेसली मैले यो विभिन्न टाइम फ्रेम एनालाइसिस गरेँ भने मार्केटमा यदि भोलिको क्यान्डल चाहिँ आजको क्यान्डललाई भ्यालिड गरेर तल आउँछ भने पनि पहिलो लेभल चाहिँ हामीले 2513लाई नै हेर्न सक्छौँ। 2600 देखि 2513को लेभलबाट मार्केट रिभर्स हुन्छ कि भन्ने हिसाबले नै हामीले एनालाइसिस गर्न सक्छौँ। सो यदि भोलि पनि बेरिस क्यान्डल बन्दै तलतिर झर्छ भने मार्केट केही तल आउन सक्छ। तर प्रायः जस्तो मार्केटले फर्मेसन गर्ने प्याटर्न कस्तो हुन्छ भने यसरी मार्केट तेज बढिसकेपछि बजारले एकैचोटि यसरी डाउनफल दिने भन्दा पनि एउटा चाहिँ पुनः यो एउटा चाहिँ म्यानिपुलेट गर्नको लागि एउटा आइदर यो हाईलाई ब्रेक गरे पनि नगरे पनि एउटा माथितिरको एउटा मुभ, आइदर हाईलाई ब्रेक गरेर माथि 2900 एराउन्डको टार्गेट हिट गर्न जाने अथवा माथि नै लाग्न गाह्रो हुन्छ भने पनि मार्केट केही माथि चाहिँ गएर that is यो हाईलाई पार्न भने केही माथि एउटा मुभ दिएर अनि बल्ल मार्केट चाहिँ यसरी फल हुने प्रायः त्यो टाइपको चाहिँ प्याटर्न हुन्छ। सो त्यो हिसाबले पनि बजार चाहिँ केही तल आएर पुनः माथितिर जान सक्ने रूपमा हेर्न सकिन्छ र बजार तल फल हुँदा कसरी मुभ गर्ने भन्ने सन्दर्भमा चाहिँ स्टक र सेक्टरलाई चाहिँ फोकस गर्नु पर्यो। जस्तै नेप्से यसरी घटिरहँदा पनि कतिपय स्टकहरूमा चाहिँ मार्केटले एउटा राम्रो मुभ चाहिँ क्रिएट गरिरहेको छ, एउटा ठुलो पर्सेन्टेजले नै बजार केही स्टक्सहरू चाहिँ बढिरहेको अवस्था छ, केही सेक्टरहरू स्टिल राइज गरिरहेको देख्न सकिन्छ। सो स्टक र सेक्टरलाई डिटेल रूपमा एनालाइसिस गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ र स्टकहरू कसरी सेलेक्ट गर्न सकिन्छ भन्ने एउटा स्याम्पल भिडियो मैले आज बिहान अपलोड गरेको छु। यो भिडियोको लास्टमा पनि म राखिदिन्छु, हजुरहरूले त्यो भिडियो हेरेर पनि केही कुराहरू सिक्न सक्नुहुनेछ। ओभरअलमा बजार चाहिँ यो तलबाट माथि गइरहेको प्याटर्न चाहिँ केही रिभर्स हुन्छ कि भन्ने छ। अब भोलिको बजार यदि तलतिर आउँछ भने चाहिँ पक्कै पनि यो बजार चाहिँ केही अलिकति करेक्सनमा जान सक्ने चान्सेस हुनसक्छ र भेरी हाई चान्सेस तलबाट मार्केट राम्रो राइज पनि गरेको छ, एउटा करेक्सनको चाहिँ एक्सपेक्ट पनि गर्न सकिन्छ। Index wise, NEPSE index wise चाहिँ मार्केट केही करेक्सनमा जान सक्ने कुराहरू हामी हेर्न सक्छौँ।
अब कन्क्लुजनतर्फ जाउँ। डेली क्यान्डल हेरिरहँदा चाहिँ यो तेज बढिरहेको बजार एउटा अब चाहिँ केही करेक्सन दिन्छ कि भन्ने खालको इन्डिकेट गर्छ, तर यसको लागि भोलिको क्यान्डल भ्यालिड हुनु जरुरी छ। यदि भोलिको मार्केट चाहिँ कम्तीमा पनि 2055 2655 भन्दा तलतिर बन्द हुन्छ भने चाहिँ, तलतिर लाग्छ भने चाहिँ त्यसपछि बजार चाहिँ तलतिर एउटा करेक्सन डेली टाइम फ्रेममा केही बेरिस क्यान्डलहरू बन्न सक्ने चान्सेसहरू रहन्छ। आवरली टाइम फ्रेम हेर्दा बजार चाहिँ केही एकदम सार्प राइजपछि चाहिँ माथि गएर एउटा साइडवेज बसिरहेको छ। सो यसले पनि केही करेक्सनको एक्सपेक्ट गर्न सकिन्छ। नजिकै बजारको चाहिँ एउटा लो भएको हुनाले यसलाई ब्रेक गरेर यो डिमान्ड जोनसम्म आउन सक्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो आवरली अनुसार पनि केही करेक्सनको एक्सपेक्टेसन गर्न सकिन्छ। र 15 र 5 मिनट्स टाइम फ्रेम हेरिरहँदा चाहिँ बजारले एउटा टप लगाएर चाहिँ जुन स्ट्रक्चर वाइज एउटा हाई कन्फर्म गरेर चाहिँ एउटा टप लगाएर चाहिँ बजार रिट्रेसमेन्टको फेजमा नै छ। 2513सम्म चाहिँ 5 र 15 दुवै टाइम फ्रेममा यो आउने करेक्सन चाहिँ नर्मल रूपमा लिन सकिन्छ भन्ने चाहिँ यसले लोवर टाइम फ्रेममा पनि ट्रेन्ड चाहिँ नबिगार्ने कुराहरू चाहिँ यहाँ बुझ्न सकिन्छ। ओभरअलमा बजार चाहिँ यसरी चाहिँ राइज गरिरहेको अवस्थामा नै हामीले देख्न सक्छौँ। नर्मल करेक्सनको रूपमा नै यसलाई चाहिँ लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।